क्या छलल्ल हेर्नु सलल्ल।
पुगिरहेको छ।
खुद्रिकामा हालिदिनु भयो त यत्रो दिनपछि।
अब उसलाई मान्छेहरूलाई पैसा नपुगेर तनाव छ, कोही खुद्रुकेमा हाल्छ, हालेर थुपार्नुपर्छ।
हो छन् भनेको होइन त।
खाएर
अहिले सबै त्यहाँ स्ट्यान्डमा राख्ने आइज नि।
भएन, दुई चार खाइसक्यो।
के हुँ
मिठो छ। यो चाहिँ गोठाटारबाट देखिने दृश्य हो। यो हाम्रो घरबाट देखिने अगाडिपट्टि मन्दिर छ, मन्दिरमा यहाँ पोखरी पनि छ, माछा पालन पनि भएको छ। अनि बुढापाका मान्छेहरू त्यहाँ आएर अनि यहाँ कुनै कुनै शास्त्रका कुराहरू के के चाहिँ भागवतहरू के के पढ्दै अरूलाई सुनाउँदै कथा वाचन गर्दै अनि आफ्नो समय पास गर्नुहुन्छ वृद्धहरू भने यतापट्टि हाम्रो चाहिँ यतापट्टि चाहिँ यो पिपल बोर्ड छ, यो गौरीनाथ महादेव मन्दिर। यताबाट माथि देखिन्छ नगरकोट, अलिकति आज क्लियर भएको छैन, यो एरिया चाहिँ नगरकोट हो। अनि यो एरिया चाहिँ चाँगु नारायण मन्दिर परिसर हो। त्यसपछि चाहिँ घाममा बस्नुपर्ने हो क्या, खास होइन? घाम गएपछि तेल लाउने होइन नि त।
पहिला जिउ तताउने, एकछिन घाममा बस्ने, किनकि म बिजी छु यहाँ काम गरेको देख्नु भएन।
अनि तेल लगाए
तपाईँको जस्तो यस्तो मोबाइल ठडेर हिँड्न पाउँदिनँ म।
त्यो त हो।
के गर्ने बुढा?
अब फेरि तेल लाउने, सुन्तला खाने, बदाम खाने, आजको दिन यसै गरी परिवारसँगै बिताउने भन्ने कुरा हो क्या।
पानी झर्लो त कता
यो तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्ड कस्तो कपडै कपडा भन्ने लाग्ला होइन। यो अब आज चाहिँ लुगासुगा धुने अनि तेल सेल लगाउने सबै योजना अन्तर्गत आज लुगा धुने काम पनि भइसक्यो। अब तेल लगाउन छौँ। अब बुढीले तेल लगाइदिनु भनेको बुढी सट्टा चाहिँ भाइले तेल लगाइदिने कुरो भयो। अब बुढी लगायो अलिक मजा आउँथ्यो कि? बुढी तिमीले तेल लगायो अलिक रमाइलो हुन्थ्यो कि? अब
एकछिन वेट गर्न नसक्नेलाई के हो त?
सबै थाहा हुने भयो र बाहुनको छोरो जनै पनि छैन, टुप्पी पनि छैन, गाह्रो छ त मलाई।
त्यो त पहिल्यै थाहा छ नि मान्छेहरूलाई।
कतिपय मान्छेलाई थाहा नहुन पनि सक्छ।
सोभितलाई पो लाज लाग्ने, भिनाजुलाई त लाज छैन
के को मलाई लाज सरम घिन सरम केही छैन।
केहीको पनि। लाज घिन सरम सबै नभएपछि कसका बाबु केही लाग्दैन है। अब त्यस्तो टाइपको मान्छे भएपछि गाह्रो।
ल है, यो मोजा त खोल्छु, यो खुट्टा मात्रै लाउनु पर्दैन, लाउनु जिउमा
ल हाँसेको थियो, डल्लो परेर। आमाले यी लुगा चाहिँ भिजाइदिनु भनेको किन यत्रो सरम राखेको?
है।
भटर ल्याएको।
टुप्पी पनि छैन। जनै कहाँ झरेछ यार मेरो,
के
जनै कहाँ झरेछ यार? ल
मलाई यहाँ यस्तो छ
तिमीलाई पनि गाह्रै छ।
मम्मीले
आचु चिसो भयो, त्यो बग्दै बग्दै तलतिर जाला।
हजुर लुगा सुकाउने फोन गर्दैछु। आज आउँछु कि भोलि आउँछु?
आउनु चाहिँ आइछ।
अहिले आयो भने म 2-3 बजीतिर आउँछु, नभए भोलि चाहिँ गरौँ।
पर्सि महिला वृन्दहरू चाहिँ एउटा समूहबाट पिकनिक जाँदैछ अरे। अनि त्यो पिकनिकमा चाहिँ के लाउने भन्ने कुरा चाहिँ एक महिना अगाडि छलफल भएर 15 दिन अगाडि डिसिजन भएर एक हप्ता अगाडि चाहिँ कपडा किनेर अनि कुन कुन ड्रेस लाउने भनेर
ए अहिले आउँछु। तेल लाएर पराएर भइसक्यो।
छलफल हुँदैछ फोनमा। यो महिलाहरूको चाहिँ के लाउने भन्ने समस्या हुँदो रहेछ है।
त्यो त त्यस्तो एउटा त भएको थाहै छैन कविता, त्यही भयो भने आउँछु न त म 2-3 बजीतिर आउँछु।
सुतौँ सुतौँ जस्तो घाममा तेल सुकिसक्यो होला होइन? शरीरमा धेरै वर्ष भइसक्यो तेल नलागेको। धेरै वर्ष भयो कि महिना भयो बुढी?
हजुर।
तेल नलागेको महिनै भयो कि वर्षौँ भयो? जापान हुँदा बरु बेला बेलामा लाउने हुन्थ्यो एकले अर्कालाई, यहाँ त खै के हो के हो, जागिर दुवैजना जागिरमा भएपछि यस्तो गाह्रो हुन्छ। डी सँगसँगै यो तेल पनि शरीरलाई आवश्यक पर्ने चिज रहेछ। मलाई पेट लागेको देखेर घोप्टे परेर बस्दा त माथिबाट हेर्दा भ्यागुतो जस्तो देखिन्छ होला है, होइन?
ठ्याक्कै क्या थाहा चाहिँ पाउने सबै कुरा।
भ्यागुते भ्यागुते
यत्रो ट्यालेन्ट मान्छे को छ?
भ्यागुते ज्यान छ है। सोभित किन हाँसेको त?
ठ्याक्कै क्या भ्याउ त, बुढो भ्याउ त, बुढो भ्याउ त।
होइन बुढो होइन, भ्यागुतो सप्रेको भ्यागुतो चाहिँ पेट निक्लेको हुन्छ क्या।
त्यो क्यामेरामा हेर्दा चाहिँ झन् ठ्याक्कै भ्याउ त क्या ऊ।
ल धन्यवाद। यो भ्यागुतालाई भ्यागुतीले मसाज गर्ने राम्रो हुन्थ्यो होला नि। पहिला पहिला गाउँतिर एकदम मोटाको मान्छे चाहिँ ए गजब छ, सन्तोष रहेछ, मोटा छ भन्ने गर्थे। दुब्लो भयो भने खान पाइरहेछ क्या, साह्रै मरण च्यासै भइस त भनेर गाली गर्थे। मोटामा पनि अहिले नहुने, दुब्लोमा पनि नहुने। एक्सर्साइज गर्दा पनि घटेन, केही गर्दा पनि घटेन। तातो घाममा दिनै पछि आएर ज्यान ततायो भने बोसो पग्लिन्थ्यो कि भन्ने कुरो त्यही हो नि त बुढी।
हो,
ल भयो सोभित, ल अहिले उसले दिदीले गरिन्छ भन्छ।
त्यो सरफको पानीमा कति आएको क्या,
निन्द्रा लाग्ला जस्तो हौ, के भयो?
झन् लड्यो नि। अनि
बुढा छेउमा आउँदै लडिहाल्नुपर्छ त।
लडिहाल्नु पर्छ। लगाइदिउँ होइन त।
लगाइदिउँ लगाइदिउँ अहिले
ल यहाँ भिजेको यो
के पसिनाले हो कि तेलले?
तेलले यस्तो
फेरि के नाटक गरेको त यार बुढी,
हात गल्यो क्या राम्रो
यस्ता मान्छेले के गरिहाल्छ नि।
त्यो भ्यागु त भुँडीमा लगाइदिएँ मैले। भ्यागु त भुँडी ओइ ओइ
टुप्पीमा लगाइदेऊ
टुप्पी छ र?
त, माथि बसेर गर, खुट्टामा बसेन, खुट्टामाथि बसेर।
ओहो म त सक्दिनँ त।
लौराले हाने हो कि मुर्गीले हाने थाहा छैन। के तरिका हो यो? अहिलेको भन्दा त बरु अघि सुविधा लाग्यो ठिक थियो।
त्यो त अनि ऊ बलियो छ भइहाल्छ नि,
बलियो त 70 किलो मान्छे बलियो भने
जुम्रा हुन् क्या
हुन्छ पारेर त्यो बोकेदारी सुहाना भनेर दारी पुरै पाल्नु पर्यो।
भयो। मेरो हात दुखे के हो जस्तै के हो थाहा छैन।
अब अहिले दारी लामो भए पाल्यो क्या,
हे
ग्यास्ट्रिक भइरहेको छ कि अरे बुढाबुढीलाई, त्यही हुनसक्छ। मान्छे फेरि कलाकार हुन्छ नि क्या, कोही कोही हँसाउनु सक्दैनन् यसरी
ल यो तौली त यति फोहोर छैन।
छङ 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 परेको है कपाल छ। अब यता अलिकति आधी हाल्नु पाए त हुन्थ्यो होइन,
अँ क्या छलल्ल हेर्नु सलल्ल
कुटेरै मार्ने भयो यार बुढीले मलाई त। हे तेरिका, यसरी कुट्छ नि त बुढालाई।
टक्लाप
त्यो सुन्तला लिएर आउनु त जाऊ। 2 किलो पैसा, पैसा चिन्ता नल्याउनु यार, खालि पैसा पैसा पैसा।
पैसा ल्याउनु ल्याइहाल्छ। खालि पैसा हो त, पाइलै पछि पैसा चाहिन्छ भन्नु पऱ्यो।
के भयो त अहिलेसम्म पैसा नपुगेको छ हामीलाई, कमजोर छ के?
पुगेको छैन ल्याउनु त। म पेप्सी कोला जाँदैछु क्रिम कहाँ?
अघि भर्खर 2000 हाल्दै के हो?
त्यो त पिकनिकको हो।
ए त्यो चाहिँ पिकनिक हो, त्यो चाहिँ पेसी गरेर गएको, अनि त्यो चाहिँ उता चामल किनेको, त्यो चाहिँ अस्ति भनेर होइन क्या।
हो त अनि जे हो त्यही हो त अनि के खुद्रिकामा हालिदिनु भयो त यत्रो दिनपछि।
पुगिरहेको छ। अब उसलाई मान्छेहरूलाई पैसा नपुगे तनाव छ, कोही खुद्रुकेमा हालेर थुपार्नुपर्छ।
हो छन् भनेको होइन त,
खतरनाक छ बुढीको। अघिल्लो जन्ममा कुकुरको के अरे पुलिसको कुकुर भएर जन्म लिएको, फ्याट्ट कता गोली लाएर मरेर यो त मान्छे भएको छ।
छन् भनेपछि
छन् त्यहाँ हालेर छन् छैन नि त।
त्यहाँ हाल्नलाई 1-2 सय 500 त कति चिल्लो लागेको केटा।
मलाई खर्च गर्ला छन्, तिमीलाई खर्च गर्ला छन्।
यसमा त एकचोटि धुलो उड्यो भने त एक मुठी आएर पस्छ त। मम्मी के मलाई स्क्रिनसट पठाएको छ क्युआर त उसको।
बाजा बजाउने क्या।
यसो पज गर्छ, सोधि पज गर्नु। यसो स्याल भनेको त्यो खानाको स्याल क्या,
स्याल भनेको बङ्गाली भाषामा पनि स्याल भनेको चाहिँ चतुर्यता भएको चातुर्य भन्छन् होइन। म त्यस्तो चातुर्य पनि छैन,
त्यसो भए सुँगुर होला नि।
त्यति फोहोर पनि छैन। फेरि म
के चाहिँ रहेछ त है?
बाँदर चाहिँ चकचके हुनसक्छ।
भयो
खरी नभएको तबला मादल।
सक्दिनँ म चाहिँ जेसुकै होस्। एकचोटि लुगा फर्काउनु,
यो तेल लगाउने कार्यक्रम चाहिँ सकियो लगभग लगभग।
हात के लुगा कहिले
अब सुन्तला खाने भनेर यहाँ भाइलाई सुन्तला लिन पठाइरहेको छौँ। अब सुन्तला चाहिँ ऊ यो पसलमा लिन जाने भन्ने कुरो हो। दिदीलाई फोन गरेर पठाइनु है पनि भनिसक्यौँ। 2 किलो सुन्तला लिने यताबाट सर्टकट बाटो जाँदैछ भाइ। सुन्तला पनि आइपुग्यो है ल। क्यामराम्यानले भनेको चाहिँ भ्याएको बेला खाने, हामीले पनि बिहाहरूतिर होइन बेला बेली खाने बेलामा खान्छौँ। अब जे पाए जुन पाए त्यही बेला खान पाइएन नि त। मम्मी आउनु, त्यहाँ छोड्दैन, ठाउँ छोड्दैन, नछोड्ने नि त। मम्मीलाई बोलाएर हुन्छ।
ठाउँ यहाँ बेसी भएर यो कस्तो गुलियो त।
अँ गुलिएको भयो।
आइसक्यो त,
अब त बोकेर पर्दैन नि, खाएर
आइसक्यो त्यहाँ स्ट्यान्डमा राख्न आयो
राखेको एकछिन बस न, दुईवटा खाइसक्यो।
के हुँ
मिठो छ, मिठो भन्न पनि जाहेर गरेर नै आउँदैन तिमीलाई कसरी भन्छन्। मम्मीले के अरे एउटा खाँदा हामीले 3-4 वटा चाहिँ खाँदा छौँ। बदाम चाहिँ हामीले 1 किलो खाँदा मम्मीले चाहिँ 10 एक पाउ नै खानु।
मम्मी एक पाउ के हो के हो, आमा त लजाएर आएर नम्पी भएको भए नि त त्यो सुन्तला बोकेर लिएर आइदिनु हुन्थ्यो नि, छैन।
बोला सकिन्छ कि सक्दैन कि थाहा, कुहिएको नि हालेको है। लुका के बुढाले सक्दिन्छ भनेर हो नि त त्यो।
हो एकैछिनमा सक्नुहुन्छ।
मैले सक्दिनँ भने बुढाले खाइदिन्छ भनेर। फाइबर
यो रेसा क्या
फाइबर न साइबर मिठो हुँदैन होइन मम्मी? फाइबर फिबर लगाइहाल्छ।
घामले डढै धेर।
त्यो सुशीलाले सानोबाट ल्याएको सुन्तला हिजो 3 दाना सुन्तला खाएको, यस्तो नटाँसिने क्या, सट्ट सट्ट छुट्ने क्या, नटाँसिने कस्तो मजाको
क्याप छ यहाँ मिठा। तपाईँले क्याप लगाएको छैन कहाँ?
छ बुढी।
खोइ दिनु त मलाई। छ भने चाहिँ छ।
च्याट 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 भयो, पाइप जोडेर नफाल्नै पऱ्यो जस्तो
किन त्यति चाहिँ ल्याउनु? ए तलै तलै यहाँ त मैले सब पखालेको नि।
यो केटाकेटी तल।